जो खट्नु भएको छ तपाईँहरूलाई म सल्युट पनि गर्न चाहन्छु। मैले सल्युट गर्छु किनभने साधन स्रोत जे छ त्यही खोजिरहनु भएको छ। ठाउँ ठाउँमा जानुभएको छ, कोही चाहिँ 15-20 किलोमिटरमा लास भेटेको छ, कोही चाहिँ 10 किलोमिटर भेटेको छ।
उहाँहरूको कुनै चाहिँ राजनीति नेता परिदिएको भए यहाँ उहाँहरू त्यही दिन हेलिकप्टर चढेर आउनुहुन्थ्यो होला। अब चाहिँ तपाईँ उहाँहरूको सबै स्रोत साधनहरू यहाँ प्रयोग गर्नलाई खोज्नुहुन्थ्यो होला।
आज 6 दिन भयो, 6 दिनै मैले आवाज चाहिँ उठाएको छु, तर सुन्निने गल्ली तर त्यही छ गाडी भन्ने कुरो भएको छ कि।
अब आज त्यो चाहिँ जे यो
आज अझै तपाईँको 48-49वटा लास भेटिन बाँकी छ भने त अहिलेसम्म त भेटिन पऱ्यो भने त गाडी।
राज्यलाई त केही मतलबै छैन जस्तो लाग्छ दाइ,
तपाईँहरू निराश भइसक्नु।
किनकि राज्यले यदि मतलब राखेको भए जुन यहाँ गाडी जुन दिन शुक्रबार राति खस्यो त्यो दिन चाहिँ जुन सरकार बनिरहेको थियो त्यो सरकारमा जुन ऊ विश्वासको मत हाम्रा नेताजीहरू लिँदै हुनुहुन्थ्यो त्यसलाई त त्यहीँ स्थगित गरेर ल यसलाई यहीँ सबै पार्टी मिलेर यसलाई स्थगित गरौँ र हामीहरू पहिला स्पटमा जाउँ, त्यहाँ हाम्रो त्यति जनता बित्नु भएको छ, पहिला उहाँहरूले उद्धार गरौँ, त्यसपछि आएर हामीहरू सरकार बनाउँ। त्यतिखेर हामीहरूले खुसी लाग्थ्यो हो हाम्रो सरकारले हाम्रो लागि केही गरेको छ।
तपाईँ गाडी सञ्चालक भन्ने सुने हो, कुन गाडी हो तपाईँको?
म गाडी सञ्चालक हो, Angel deluxe. हजुर, मेरो आफ्नो भाइ नै स्वयं मेरो माइलो भाइ त्यहीँ परेको छ।
आफन्त पनि छन् कि त्यसमा?
जो पनि आउँछ डाँडामा आउँछ, हेर्छ जान्छ, त्यो हेरेर उद्धार हुने भए त हामी 6 दिनदेखि हेरिरहेको थियौँ, हामी आफै गर्थ्यौँ होला नि, होइन र? माथिका सबै माथिल्लो निकायका मान्छे आउने, डाँडाबाट हेर्ने, जहाँ भत्ता पचाउने जाने मात्रै हो, अरू केही पनि छैन यहाँ, उद्धार सुद्धार केही हुनेवाला छैन।
यस्तो दुःखद घटना घटेको छ, आज 6 दिन भइसकेको छ। उहाँहरू आउनुहुन्छ, सेल्फी खिच्नुहुन्छ, जानुहुन्छ। उसो भए
हो त्यही हो, आउने सरकारी पैसा पचाउने, खर्च गर्ने, जाने, त्यति हो, अरू केही पनि छैन। हामी पीडित यहाँ डाँडाबाट हेरे हेरे आशै आश।
दाइ पनि पर्नुभयो।
हजुर हजुर, मेरो दाइ पर्यो।
अनि 3जना स्टाफ, जब 26जनाको 2जना बाटो 23जना भयो, बाटोबाट 2जना चढाएको चाहिँ 23जना, 3 26जना, जम्मा 26जना
तपाईँको आशंका चाहिँ त्यो पहिरोले कुद्दाखेरि गाडी यहीँ छ भन्ने आशंका छ है?
यहीँ छ। हस् छ होइन, यो अड्काल गरेको यहाँ चाहिँ चेक भएन कि
जति खोजी उद्धार खोजी हुन पर्थ्यो त्यही अन्तर्गतको पर्याप्त भएको छैन नि।
होइन, खोजी भइरहेछ, खालि त्यो घुमाउनेमा मात्रै भयो कि त्यहाँभन्दा यो ठाउँबाट भन्दा उता चाहिँ भयो, यता भएन। मेन कुरो यो ढुङ्गाको, यो दुईवटा ढुङ्गाको सेपमा यहाँ चाहिँ हेर्नु पर्यो भन्ने मात्रै यहीँ छ।
दाइको अनुमान चाहिँ यहीँ छ।
किनभने अहिलेसम्म हामी त्रिवेणी पनि हिजो हामी पुगेर आयौँ, त्रिवेणी पनि गयौँ, दुम्कीबास सहरा सब इन्डियाको पनि गयौँ हामी सब सारा संसार। आज 6 दिनदेखि बिहान 7 बजी हामी यहाँ आएको 6 दाजुभाइ छौँ हामी, अहिलेसम्म यत्तिकै छौँ। अब बुहारी हस्पिटलमा भर्ना भइरहेछ, तैपनि हामीले साथ छोडेको छैनौँ। बिहान 7 बजी आउँछौँ, बेलुका 10 बजीसम्म हामी घुमिरहेका छौँ। अब अहिले चाहिँ जति सक्दो यहाँबाट पर्दा यहीँबाट निक्ल्यो, तानिएर मरिमरि तान्दाखेरि पर्दाको बिटसहित तानिएर आयो गाडीको, मेरो गाडीको केबिनको पर्दा हो त्यो। त्यो भएको हुनाले हजुरहरूले एकचोटि यहाँ चाहिँ मेरो गाडी जसरी नै यहीँ छ भन्ने कुरो भएको हुनाले।
अहिले एउटा नेपाल सरकारले आयोग बनाएको छ, अनि त्यो आयोगको सहसचिवको नेतृत्वमा उहाँहरू पनि आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
हामी पनि ट्रेड युनियन, तिनटै ट्रेड युनियनको,
त्यसोमा हामी पनि त्यहाँ छौँ।
हजुर हजुर हजुर
तिनवटै ट्रेड युनियनको अध्यक्षहरू पनि आएछौँ, व्यवसायी महासङ्घका पनि आएछौँ।
हामी तिनजना प्रतिनिधि हो, दिपकजी, भीमजी, म।
हजुर
हामीले सुरुकै दिनदेखि चाहिँ अब आवाज बुलन्द गरिराख्यौँ, विज्ञप्तिहरू निकाल्यौँ, सरकारलाई खबरदारी गरिराख्यौँ होइन। जति पर्याप्त हुन पनि भएको छैन। अब यो चाहिँ बस चढ्नेहरूको, बस किन्नेहरूको, त्यो सडक मान्छेहरूको चाहिँ अब यो मृत्यु पनि चाहिँ अलिक सस्तो भयो जस्तो लागिरहेको छ कि त्यसले अब हामीले अलिकति
भएको छैन। मेरो वीरगन्जबाट आएको होइन। मैले हरेकचोटि प्रत्येक आज 6 दिन भयो, 6 दिनै मैले आवाज चाहिँ उठाएको छु, तर सुन्निने गल्ली तर त्यही छ गाडी भन्ने कुरो भएको छ कि।
अब आज त्यो चाहिँ जे यो
फेरि आज अझै तपाईँको 48-49वटा लास भेटिन बाँकी छ भने त अहिलेसम्म त भेटिन पऱ्यो भने त गाडीभित्रै छ सब पेसेन्जर। एकचोटि त्यहाँ चाहिँ राम्रोसँग हामीले हेऱ्यौँ भने गाडी नै यहीँ छ भन्ने कुरो चाहिँ हामीलाई उ भइरहेको छ क्या।
कता
त्यो त अस्ति पनि हामीले राखेको हो।
यही कुरो राखेकै हो। तर हाम्रो यहाँ खोजी कार्य त भएको छ, नभएको त, तर त्यहाँ यो ठाउँबाट उता मात्रै भएको छ कि। हजुर, धेरै घटेको छ नि। हजुर,
अहिले अब त्यो इन्डियाका बोर्डरहरूतिर अन्त अन्त गएर खोज्न पर्ने छ, कसले भेट्छ, कहिले माछा मार्न जाँदा भेट्छ, कहिले बालुवा लिन जाँदा भेट्छ।
होइन, मैले हजुरको हेर्नुहोस्, अब प्रशासनले गर्ने ठाउँमा गरिरहेको छ त हामी गएर आफ्ना 6 दाजुभाइ लिएर गाडी लिएर गएर त्रिवेणीमा गएर त्यहाँ इन्सपेक्टर साहबसँग समन्वय गरेर इन्डियाको मान्छेसँग पनि समन्वय गरेर त्यहाँ सबजनासँग कुरा राखेर चाहिँ आएका छौँ। त्यहाँको अब भाइको चाहिँ एउटा चाहिँ ऊ मान्छे भएको हुनाले 8-10 जना मान्छेलाई पनि इन्डियापट्टि पनि बगरमा खोइ पब्लिकलाई पनि भनेर आएका छौँ हामीले। हामी आफै चाहिँ पुगेको पुगै छौँ।
अब अहिले जिल्ला यो सर्वदलीय बैठक पनि छ भनेको छ चितवनमा, अहिले त्यो बैठकबाट नै कुरा हुन्छ।
हजुर
अझ खोजीको लागि, खोजी सँगसँगै उद्धार र राहतको लागि अब
हजुर
तपाईँको पर्दा र त्यो हुकसहित त्यहाँ भेटेको ती
पनि हामीले
भेटेको किनभने त्यो होइन, त्यो मैले हजुरको बारम्बार भनेको छु, किनभने पर्दा र हुक, पर्दा मात्रै भए त कपडा त बगाएर लगिसक्थ्यो।
चाहिँ एकचोटि राम्रोसँग खोजी गरी पाऊँ भन्न चाहिँ एकचोटि
त्यो मरिमरि त्यो हुक हाल्दाखेरि अड्किएर जबरजस्ती तान्दाखेरि घुमाउँदा खोर्दा तान्दाखेरि पर्दा आइदियो, पर्दामा बिटसहित आएको हुनाले गाडी नै त्यहीँ छ भनेको हो।
अङ्कुशसहित तान्दाखेरि त्यो पर्दासहित
त्यहाँ चाहिँ खोजी कार्य यो जुन ढुङ्गाको बिचको उसमा चाहिँ खोजी कार्य भएको छैन, त्यहाँ चाहिँ भएकै छैन। त्यो घटनास्थलदेखि हामी एक दिन छोडेका छैनौँ यहाँ, त्यहाँ चाहिँ भएको छैन।
भनेपछि यहाँ खोज्न पर्यो।
किनभने मेरो गाडी पहिला गयो, त्यसपछि अर्को गाडी गयो, त्यसपछि यहाँसम्मको यो लेभलको भएभरको सबै त्यहीँ गएको छ।
यो त पछि खारिएको होला नि त, यो त
त्यो पछि खारिएको भएभरको त्यो गएर लेदो गएर त्यसलाई थिचेर त्यहीँ दबिएको छ कि
ढुङ्गाले थिचेको पनि यहीँ हो त्यो ड्राइभरलाई, त्यो ड्राइभर भाइलाई
होइन, उताबाट अगाडि अगाडि हजुर अगाडि त्यही त्यो भएको हुनाले एक फेरि चाहिँ यो चाहिँ यहाँ एकचोटि हेरिदियो भने हामीलाई पनि मनको सन्तोक हुन्छ।
हजुर, त्यो अर्को अगाडि हो।
फेरि न त्यहाँ गाडी भेटियो भने पेसेन्जर सबै भेटिन्छ कि फेरि।
ठिक। अहिले त त्यो छानबिन समिति बनेर
पेसेन्जर अब त्यही हो,
हजुर
सबै समितिको मेम्बरसहित आएछ। त्यो
स्थलगतै हेर्ने
हजुर
बेला स्थलगत यहाँ निरीक्षण गरेर फेरि त्यहाँ गएर समितिको बैठक बसेर त्यो अनुसारको रिपोर्ट उ गर्ने भनेर समिति हिजो समिति गठन भएर हिजो समितिको पहिलो बैठक बसेर अनि।
दाइ नमस्ते, हजुरको परिचय दिनुहोस् त।
नमस्ते, मेरो राजकुमार लामिछाने केसी।
सिमलताल पहिरोमै छौँ, घटनास्थलमै छौँ, तपाईँ पनि निहालिरहनु भएको छ।
हजुर,
खास तपाईँ गाडी सञ्चालक भन्ने सुने हो, कुन गाडी हो तपाईँको?
म गाडी सञ्चालक हो, Angel deluxe.
Angel deluxe.
हजुर,
तपाईँको गाडी चाहिँ वीरगन्जदेखि काठमाडौँ जाँदै थियो है।
काठमाडौँ जाँदै। हजुर हजुर,
घटनास्थलको समय अथवा त्यही दिनदेखि तपाईँ यहाँ हुनुहुन्छ?
त्यो दिन बिहान 7 बजीदेखि, त्यो दिनदेखि 28 गते बिहान 7 बजीदेखि हामी यहीँ छौँ।
तपाईँको भनौँ न आफन्त पनि छन् कि त्यसमा?
मेरो आफ्नो भाइ नै स्वयं मेरो माइलो भाइ त्यहीँ परेको छ,
उहाँ ड्राइभिङ अथवा सहचालक हो?
उहाँ सचालक। हजुर हजुर,
केही अहिलेसम्म केही भेटिएको छ त?
केही पनि भेटेको छैन अहिलेसम्म। अब जम्मा हाम्रो एन्जल बसको जम्मा 5जना चाहिँ भेटेको छ, त्यो पनि यहाँ होइन, सब भेटेको छ उता त्रिवेणी धाममा
यहाँ तपाईँको गाडीको पर्दा भेटियो अथवा के भेटियो भन्ने छ नि?
गाडीको, हाम्रो गाडीको।
छ। यहाँबाट हुक हाल्दाखेरि पर्दा भेट्यो यो ठाउँमा, यो ठाउँमा एकचोटि चेक भयो, पर्दा भेट्यो, त्यसपछि त्यो ठाउँमा चेक भएकै छैन।
यहाँ जसरी विपद व्यवस्थापनका नेपालका सुरक्षाकर्मीहरू खटिरहेछन् नि, उहाँहरूको यो जुन उद्धारको जुन टिम चाहिँ कस्तो छ, तपाईँहरूले कसरी निहाल्नु भएको छ?
अब उहाँले उद्धार गर्ने खोजी कार्य गर्नुमा चाहिँ उहाँसँग स्रोत साधनै छैन। अब बाँसको लौरो लिएर आएर घोचेर उहाँहरूसँग के छ, पानीभित्र डुब्नु पनि भएको छ। उहाँहरू त गर्ने त उहाँहरूले गर्ने सङ्घर्ष त गर्नुभएको छ, आफ्नो ज्यानै फालेर नै गर्नुभएको छ। ज्यानै फाल्ने कुरो त भएन, हुने कुरा त भइसक्यो। तैपनि अब स्रोत साधन नभएको हुनाले यो ठाउँमा चाहिँ अलिक भुमरी परेको हुनाले यहाँ चेक गर्न मिल्दैन भनेर उहाँहरूले यहाँ चेक गरेको छैन।
घटनास्थलदेखि 30-35 किलोमिटर तलसम्म चाहिँ उद्धारको टिमले हेरिसकेको भन्ने कुरा छ, भेटिएन भन्ने कुरा छ, तपाईँहरूलाई के लाग्छ?
होइन, यहाँबाट जानुभएको छ, चेक गर्दै हेर्दै जानुभएको छ, हेर्दै जानुभएको छ, तर कहीँ भेटेको छैन। जति पनि अहिलेसम्म सब भेटेको छ, तपाईँको 100 किलोमिटर 120 किलोमिटर उता सब भेटेको छ। गैँडाकोटमा अलिअलि भेट्यो, त्यसपछि त्रिवेणी, अब कति एउटा इन्डिया पुऱ्यायो भन्ने कुरो सुन्नेमा आइन्छ, भेटेको छैन।
तपाईँको बसको पर्दा चाहिँ कहिले भेटिएको?
मेरो
त्यही सेकेन्ड दिनमै भेटेको, जुन त्यही नै देखाउन बिहान
29 गते
यहीँ भेटियो।
यहीँ भेट्यो, त्यही बिचमा भेटियो।
त्यसो भए तपाईँहरूको आकलन चाहिँ यहीँ पुरिएको छ कि भन्ने हो?
हाम्रो आकलन नै होइन, एकदम 100% त्यहीँ छ गाडी भन्ने भएछ हामीलाई चाहिँ, तर त्यहाँ चेक भएको छैन। त्यही हो, त्यहाँ चाहिँ त्यही दुई दिनमा पर्दा निक्लेपछिको त्यहाँ चेक भएको छैन,
चेकै भएको छैन त्यहाँ चाहिँ,
त्यहाँ तल तल
तल भएको थियो। अब उहाँहरूको भनाइ के छ भने यहाँबाट यहाँ ढलेपछि यहाँ रहँदैन, गाडी उता लान्छ, भुमरीमा लान्छ भनेर उतैपट्टि नै अब अनुसन्धानले उहाँहरूले हेरिरहनु भएको छ, तर त्यहाँ भएको छैन।
त्यहाँ भएको छैन।
छैन।
आज यहीँ हुनुहुन्छ, 6 दिन भइसक्यो, भाइ पनि भेटिएन, गाडी त भेटिएन, भाइ भेटिएको छैन।
आज 6 दिन भइसक्यो, भाइ पनि भेटिएन, आफ्नो पेसेन्जर पनि भेटिएन, गाडी पनि भेटिएन, केही पनि भेटिएन। हामीसँग त अब केही पनि छैन।
17वटा चाहिँ शव भेटियो भन्ने छ नि, त्यो हेर्नुभयो तपाईँहरू?
17वटा भेट सबै हेरिसक्यौँ हामीले, 17वटा कि 16वटा भेटिएको छ अहिलेसम्म। त्यसमा हाम्रो एन्जलको 5वटा भेटिएको छ,
तपाईँको भाइ पर्नुभयो,
भएन छैन। हाम्रो चालक पनि छैन, सञ्चालक पनि छैन, छैन।
कस्तो छ त्यहाँ?
ज्यान त अब सायद ठ्याक्कै मेरो जस्तै फेस अब हाइट जस्तै छ, मभन्दा अलिकति हाइट छ, त्यही नै हो। अब हामी दाजुभाइको त्यस्तै मभन्दा अलिकति हाइट छ अलि, त्यही हो छ।
मेरो कान्छो भाइ हो,
उसको हातमा एउटा बाला छ अनि औँठीहरू लगाइराखेको छ।
साइलो भाइ हो,
अझै पनि भेटिन्छ कि भनेर यो कोशी किनारमै हुनुहुन्छ,
अनि आसमा त छौँ हामी
कोशी किनारमा छौँ हामी, दिन रात यहीँ बसेका छौँ 6 दिनदेखि।
सुरक्षाकर्मीहरू अहोरात्र खटिरहेछन् होइन।
उहाँहरू खटिरहनु भएको छ, हामी पनि उहाँहरूको।
उहाँलाई त के भने हामीले उनी छैन, बाटो छैन। उहाँले आफ्नो सक्दो प्रयास ज्यान अब पानी तिर्खा नमरिकन गरिरहनु भएको छ होइन।
उहाँले नि अब आफ्नो ज्यान जोखिममा राखेर गरिरहनु भएको छ।
उहाँले के गर्ने, साधनै छैन कि गर्ने के
उहाँहरूको शक्तिले अझै धेरै चाहिँ प्रयास गरिरहनु भएको छ भन्ने परिवार
गरिरहनु भएको छ उहाँले, गरिरहनु भएको
उहाँले सक्ने आफ्नो उसले क्षमताले हो नि उहाँले सक्ने
जस्तै सोचेर गरेका छौँ भन्नुभएको छ।
छ, उहाँले गरिरहनु भएको छ, उहाँले पनि आफ्नो ज्यानको बाजी लगाएर काम गरिरहनु भएको छ।
गर्नु भएको छ।
अब उसो भए यो जहाँबाट बस खस्यो, जुन घटना भयो, त्यही ठाउँमै छ भन्ने अझै पनि तपाईँहरूको आकलन।
अझै पनि छ, किनभने त्यो गाडी मात्रै भेटियो भने पनि हाम्रो मान्छेहरू त्यहीँभित्र छन् कि भन्ने हामीलाई चाहिँ आशमा छौँ, अझै पनि आशमा छौँ हामी।
भन्ने आशमा चाहिँ हामीले अझै बसिरहेको छौँ।
सरकारवालाहरू कुर्सीको तानाशाहीमा छन्, कुर्सी तानातानमा छन्, तर यहाँ नजर परेन क्या हो?
तानातानमा छन्।
तपाईँहरूलाई के लाग्छ?
परेन, परेको भए त आज छ दिनसम्म त कमसेकम दुई दुईवटा बस त एउटा न एउटा त पत्ता लाग्न पर्ने हो नि त, लाग्न पर्ने होइन। छ छवटा बस, दुई दुईवटा बस जाँदाखेरि त्यत्रो चाहिँ 60जना 62जना पेसेन्जरमा जम्मा 15जना 16जना लास भेटिएको छ, 48-50जना लास अहिलेसम्म गायबै छ।
किन सामान्य लिइरहेछ यसरी राज्यले यस्तो घटनालाई पनि?
अब कसरी लियो भन्नु, अब यो लापरवाही, लापरवाही।
आज काठमाडौँबाट छानबिन समिति आउँदैछ अरे,
सुनेको छु, त्यही सुनेको छु। अब हेरौँ, अब
के छ तपाईँहरूको उहाँहरूप्रति जिज्ञासा, उहाँहरूप्रति राख्नुपर्ने कुराहरू, गुनासो?
यही आशा छ कि उहाँहरूले चाहिँ अब समिति आएर यहाँ जुन घटनास्थलमा फोकस गरेर यो हेरिदियो भने हाम्रो पनि अलिकति सन्तुष्टि हुन्छ।
एकचोटि चाहिँ हामीले यहाँनिर चाहिँ अलिकति हामीले एकचोटि उहाँले फोकस गरेर एकचोटि हेरिदिनु भने हाम्रो मनमा सन्तुष्टि हुन्छ भने
जहाँ पऱ्यो खोज्यो त्यसको सिधा हामीलाई हेरिदिनु पर्यो।
अलिकति तल त्यहाँदेखि अलिक तलसम्म हामीलाई चाहिँ एकचोटि उहाँदेखि हाम्रो पनि अलिकति सन्तुष्ट हुन्छ भन्ने हामीलाई पनि धारणा छ।
मनको सन्तोष,
हजुर, त्यो
त्यही हो,
आश हुन्जेल, सास हुन्जेल आश हुन्छ भन्ने छ नि, सब
मेरो साइलो भाइ हो।
हामीले चाहिँ त्यही
परिवारै हुनुहुँदो रहेछ है
हामी सबै दाजुभाइ नै छौँ।
हामी सबै यहीँ छौँ।
अब हामीलाई जसरी अहिले समिति बनेर आउँदैछ त्यो समिति पनि आश छैन हामीमाथि। किन भन्दाखेरि आज घटना घटेको छैटौँ दिनमा राज्यको चाहिँ एउटा निकाय यहाँ आउँदैछ भने त्यो निकायले अब सर्वसाधारण जनतामाथि हेर्ने दृष्टिकोणबाट त्यसबाटै पत्ता लाग्छ कि उहाँहरूको कुनै चाहिँ राजनीति नेता परिदिएको भए यहाँ उहाँहरू त्यही दिन हेलिकप्टर चढेर आउनुहुन्थ्यो होला। अब चाहिँ तपाईँ उहाँहरूको सबै स्रोत साधनहरू यहाँ प्रयोग गर्नलाई खोज्नुहुन्थ्यो होला। अब पक्कै पनि अब त्यस कारणले हामी यो चाहिँ
सङ्घ संस्थाले हेर्न हेरेको छु।
जनतालाई चाहिँ हेर्ने दृष्टिकोण उहाँहरूले जसरी राख्नु भएको छ त्यसलाई हामी छेद प्रकट गर्दछौँ। किन भन्दाखेरि आज छैटौँ दिनमा चाहिँ जुन बस दुर्घटना भएको ठाउँमा आएर उहाँले छानबिन गर्नु भनेको यो औचित्यहीनको कुराहरू हुन्छ। जुन दिन घटना घट्यो त्यही दिनबाट उहाँहरूको आँखा खुलेन। अहिले अब मन्त्री बन्नेको होडबाजीमा उहाँहरू हुनुहुन्थ्यो, उहाँ मन्त्री बन्नुभयो होला। त्यो समिति चाहिँ उहाँहरूको नाम कमाउनको लागि चाहिँ एउटा समिति उच्च स्तरीय चाहिँ समिति गठन गर्नको भनेर चाहिँ घटनास्थलमा आउँदै हुनुहुन्छ। उहाँहरूले गर्ने यो कार्यप्रति हामी असन्तुष्टि छौँ। किनभने पीडित पक्षहरू के अरे जुन दुःखदायी घटनाहरू घटिसकेपछि त्यसको भोलिपल्ट नै यहाँ चाहिँ हाम्रा चाहिँ शीर्ष नेताहरू चाहिँ यहाँ चाहिँ घटनास्थलमा आएर अहिलेसम्म कुनै पनि नेताहरूले चाहिँ यहाँ चाहिँ पीडितहरूको चाहिँ दुःखमाथि साथ दिन आउनुभएको छैन। त्यसमा हामी दुःखी छौँ। अझ पनि हामीलाई आश छ हाम्रा चाहिँ मृतकहरूको शवहरू चाहिँ लिएर गएर आफ्नो चाहिँ धार्मिक परम्परा अनुसार काजक्रिया गर्न पाउनुपर्ने चाहिँ आशले हामी आजसम्म कुरेर बसेका छौँ भन्दाखेरि हामीलाई जति पीडा छ उहाँहरूलाई त्यो चाहिँ नेपाली जनताहरूको पीडा नभएको देखिएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने यो देशमा चाहिँ जनता ठुलाबडाहरूको नै चाहिँ बोलबाली चल्ने र चाहिँ सर्वसाधारण जनताको कुनै मूल्य नभएको र गाडीमा चढ्ने यात्रुहरूको पनि कुनै चाहिँ अवमूल्यन गरिएको स्थिति छ।
नेपाली नागरिकको भनौँ।
नेपाली नागरिकको चाहिँ जुन चाहिँ मूल्याङ्कन नगरिएको स्थितिमा हाम्रो चाहिँ नेतागणहरूलाई हामी के भन्न चाहन्छौँ भने यो धेरै चाहिँ ढिलो भइसक्यो। जुन घटना घटेकै भोलिपल्ट आएर चाहिँ यो चाहिँ सबै स्रोत साधनहरू प्रयोग गरिदिएको भइदिया भए अझ चाहिँ 60-65जना चाहिँ परिवारका चाहिँ कैयौँ चाहिँ आफन्तहरू घरमा बिहोस भएर ढलिरहेका छन्, कतिका चाहिँ आफन्तहरू चाहिँ हस्पिटलमा भर्ना भइरहेका छन् भने अझसम्म पनि हामीलाई चाहिँ राज्यले कुनै चाहिँ किसिमका चाहिँ यहाँ चाहिँ आश्वासन दिन सक्ने अवस्था छैन। त्यस कारणले हामी दुःखी छौँ। अब सुरक्षाकर्मी अब चाहिँ यहाँ खटिएका अहोरात खटिएका चाहिँ सुरक्षा फौजहरूमाथि हाम्रो दुखेसो छैन। उहाँहरूले आफ्नो ज्यानको बाजी लगाएर चाहिँ आफ्नो चाहिँ यो चाहिँ बर्खायामको उर्लन्दो भेलमा पस्नु भएको छ। उहाँहरूलाई कुनै पनि स्रोत साधनहरू छैन। उहाँहरू चाहिँ तैपनि आफ्नो चाहिँ जिम्मेवारीबाट चाहिँ पन्छिनु भएको छैन। त्यस कारणले हामीले हेरेका छौँ जुन घटना घटेकै दिनदेखि हामी उहाँहरूको नजरमै छौँ। हामीले चाहिँ जुन तीव्रताका साथ उहाँहरूले गर्नुभएको छ, आफूले सक्दो उहाँहरूको प्रयास जारी छ, त्यसलाई हामी सराहनीय गर्नेछौँ। तर चाहिँ यहाँ चाहिँ सरोकारवाला चाहिँ अब चाहिँ माथिल्लो निकाय अब चाहिँ राज्य प्रशासन निष्क्रिय चाहिँ देखाएको छ, त्यसका लागि हामी दुखी नै छौँ। अब आशा छ अझै पनि हामीले हाम्रो आफन्तहरूको शव लान पाउन्छौँ कि भन्ने आश छ। चाहिँ उहाँहरूबाट त जुन अहिले चाहिँ समिति गठन गरेर आएर उहाँहरू यहाँ आइदिँदामै हाम्रो लास उपलब्ध हुने अवस्था देखिँदैन। किन त भन्दाखेरि यहाँ
स्थलगतमा चाहिँ के के काम गर्छ, कसरी हामी अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढाउँछ?
जुन घटना घट्यो त्यो घटना स्थलमा हामी अहिले छौँ र अझै उहाँले भन्नुभयो जस्तै हामी चाहिँ गाडी खसेको ठाउँबाट पनि अझै नजिकबाट पनि हामी हेर्छौँ। हुन त अब हामीभन्दा पनि योभन्दा पहिला यहाँको सुरक्षाकर्मीले यहाँका तत्काल राहतमा उद्धारमा खटिने साथीहरूले धेरै काम गरिसक्नु भएको छ। अझै पनि असन्तुष्टि के भन्दाखेरि मान्छे जीवित नभए पनि मृतकको मात्रै भए पनि लास प्राप्त गर्न पाए हुन्थ्यो भन्ने त स्वाभाविक नै हो। त्यसलाई हामीले एकदम सहज ढङ्गमा लिएका छौँ र यो जुन अकल्पनीय र एकदम दुर्भाग्यपूर्ण घटना भयो यसका प्रति चाहिँ गृह मन्त्रालय नेपाल सरकार खेद प्रकट गर्दछ, एकदम दुःख व्यक्त गर्दछ र आगामी दिनमा यस्ता खालका घटनाहरू के गर्दाखेरि नदोहोरिने हुन्छ, यस्ता खालका घटनाहरूको पुनरावृत्तिलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा पनि हामीले हेर्छौँ र गाडी खसेकै पोइन्टमा पनि हामीले अहिले हेर्छौँ। त्यसपछि माथिबाट जुन लेदो आएको डेब्रिस आएको भनिएको छ, माथि पनि हामी कहाँसम्म सम्भव हुन्छ माथि पनि गएर हेर्छौँ। त्यसमा नेपाल सरकार भौतिक योजना तथा यातायात मन्त्रालयले पनि एउटा कार्यदल गठन गरेको छ। भौतिकको पनि डिसाब हुनुहुन्छ, सडक निर्माण गर्ने निकायको डिसाब हुनुहुन्छ, यो कार्यदलमा हुनुहुन्छ। हामी त्यो सडकभन्दा माथिको ठाउँ जहाँबाट लेदो बगेको भनिएको छ त्यो पनि हेर्छौँ र त्यसको साथसाथै तपाईँहरू मृतकका आफन्तहरूसँग पनि हामीले इन्टरेक्सन गर्छौँ। उहाँले जुन शव चाहिँ कुहिएको कुरा गर्नुभयो त्यो चाहिँ त्यो शवगृहलाई व्यवस्थित गर्नु पर्यो, अस्पतालले जिल्ला प्रहरी कार्यालयले आपसमा समन्वय गरेर त्यो गरिहाल्नु पर्यो।
त्यो गर्नु पर्यो।
त्यस्तो छ भनेदेखि तपाईँहरूले ध्यान दिनु होला। अरू कुराहरू सरकारले कानुन बमोजिम गर्नुपर्ने कुरामा कुनै कसर राख्दैन र सबभन्दा पहिला चाहिँ हामीले यसको घटनाको कारण चाहिँ हामीले पहिचान गर्न चाहिँ हामीले जोड दिन्छौँ। यो कार्यदलको मूलभूत उद्देश्य भनेको घटना कसरी घट्यो, कसको कमी कमजोरी हो, यसमा सडक विभागको कमजोरी छ कि अथवा चाहिँ सवारी चालकहरूको लापरवाही देखिन्छ कि सवारी साधनहरूको कमजोरी छ कि, सवारी साधनहरूको पनि मैले कुरा गरिसकेका छु। त्यसको प्राविधिक हिसाबले त्यसको जाँचपास गर्नुपर्ने, नवीकरण गर्नुपर्ने लगायतका कुराहरू भएको छ कि छैन ती कुराहरू पनि हामीले हेर्छौँ र आगामी दिनमा यस्ता घटनाहरू नदोहोरिनको लागि के गर्न सकिन्छ र यसरी मृतक र मृतक बेपत्ता भएकाहरूलाई के कसरी राहत दिन सकिन्छ भन्ने विषय पनि हामीले हेर्छौँ।
सर, जस्तो यो सहायक मार्ग चाहिँ यो मात्रै होइन, धेरै सहायक मार्गहरू छन् होइन, यो राजमार्गको माथिपट्टि गएका होइन, ती मार्गहरूबाट चाहिँ पहिरो झरिरहेको देखिएको छ।
अहिले
यो पहिरोको स्रोत चाहिँ सहायक मार्ग देखिएको छ। तपाईँहरूले चाहिँ यही बाटोको मात्रै अनुगमन गर्नुहुन्छ कि अन्तको सहायक मार्गहरूको पनि अनुगमन गर्नुहुन्छ?
होइन, अहिले हामीले सबभन्दा बढी दुखेको हुनाले जहाँ बढी दुखेको छ त्यसैको हामीले हेर्छौँ। त्यसको साथसाथै यस्ता प्रकृतिका अरू फल्साहरू खोलाहरू जहाँ छन् त्यस्ता हाई रिस्क पोइन्टहरू पनि हामीले पहिचान गर्ने प्रयास गर्छौँ।
सरहरू आउनु भएको छ यहाँ
अहिले प्रतिवेदन कहिलेसम्म तयार पर्छ या के गर्छ हामी?
10 दिनको कार्यदेश छ।
10 दिनको कार्यादेश छ सर।
सीमा टाइम चाहिँ
अब उहाँले आश्वासन हजुरहरू दिनुहुन्छ, कति दिनमा त्यो गाडी र त्यो लासहरू कति दिनभित्र तपाईँहरू आफ्नो प्रयासले उपलब्ध गराउन सक्नुहुन्छ सर?
हामीले राज्यका सम्भव भएसम्मका सबै संयन्त्र परिचालन गरेका छौँ। तपाईँहरूलाई थाहा नै छ, थाहा छ, तपाईँलाई धेरै कुरा थाहा नै छ होइन। त्यसबाहेक।
नमस्ते।
नमस्ते,
नमस्ते सबैजनालाई है त।
नमस्ते हजुर।
कहाँदेखि आउनुभयो, परिचय पाउँछ?
मेरो घर चाहिँ बारा, मेरो मामाको छोरा पर्सा जिल्ला सङ्खुवा गाउँपालिका वार्ड नम्बर 3बाट मेरो भाइ यसमा जापानको लागि इक्जाम दिन गइरहेको थियो, बसमा खसेर मृत भइसकेको छ। लास हामीहरूलाई उपलब्ध गराइदिनु पर्यो दाइ।
त्रिशुली नदीमा जुन दुईटा बस खसेको थियो, त्यो एउटा बस एन्जलमा तपाईँको भाइ थिए, उहाँ जापान जाने तयारीमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, एन्जलमा जापानको इक्जाम दिन गइरहेको थियो
के हो नाम भाइको चाहिँ?
रैफुल आलम।
आज घटना घटेको 6 दिन भइसकेको छ,
6 दिन भइसक्यो, 7 रात भइसक्यो।
यतै हुनुहुन्छ तपाईँहरू?
यतै छु।
सास हुन्जेल आस हुन्छ भने चाहिँ भाइ भेटिन्छ कि भनेर यहाँ बसिरहनु भएको।
हजुर हजुर हजुर।
के भइरहेको त यहाँ? अनुसन्धान खोजी कार्य कस्तो छ?
त्यस्तै छ दाइ, केही सामानै छैन अब त के गर्ने दाइ, आउने घुम्ने जाने त्यही हो,
सेल्फी लिने अनि जाने, सेल्फी लिने जाने, अब केही त्यस्तो
केही हामीहरूलाई अहिलेसम्म केही उपलब्धि लागेको छैन।
होइन, यहाँ नदीमा पसेर त्रिशुलीको भनौँ न खोलामा पसेर त नेपाल आर्मी सशस्त्र प्रहरीहरूले त यो उद्धारको टिमले, विपद व्यवस्थापनको टिमले त खटिरहेछ भन्छ नि त।
उहाँहरू त खटिराख्नु भएको छ त, उहाँहरू त सामानै छैन त के खटेर के गर्नुहुन्छ?
बाँसले खोद्याएर मात्रै हो त्यो बाँस।
उहाँहरू चाहिँ आफ्नै जान गुमाउनु पर्छ त्यसमा छिर्यो भने।
ओहो,
सामान टेक्निकल सामानहरू हुनु पऱ्यो नि खोलाभित्र हेर्नको लागि।
हेर्नुभयो तपाईँहरूले, थाहा पाइसक्नुभयो नि त,
त दाइहरू हामीहरू यहीं छौँ, सधैँ हेरिरहेछौँ त।
त्यसमा सवाल भइरहेछ, पङ्क्चर भइरहेछ, त्यसको काम भइरहेछ।
बोटहरू पङ्क्चर भइरहेछ होइन?
पङ्चर भइरहेछ, त्यही हो।
के लाग्छ, राज्य त चुप लागेर बसेको हो त?
राज्यलाई त केही मतलबै छैन जस्तो लाग्छ दाइ,
तपाईँहरू निराश भइसक्नु।
किनकि राज्यले यदि मतलब राखेको भए जुन यहाँ गाडी जुन दिन शुक्रबार राति खस्यो त्यो दिन चाहिँ जुन सरकार बनिरहेको थियो त्यो सरकारमा जुन ऊ विश्वासको मत हाम्रा नेताजीहरू लिँदै हुनुहुन्थ्यो त्यसलाई त त्यहीँ स्थगित गरेर ल यसलाई यहीँ सबै पार्टी मिलेर यसलाई स्थगित गरौँ र हामीहरू पहिला स्पटमा जाउँ, त्यहाँ हाम्रो त्यति जनता बित्नु भएको छ, पहिला उहाँहरूले उद्धार गरौँ, त्यसपछि आएर हामीहरू सरकार बनाउँ। त्यतिखेर हामीहरूले खुसी लाग्थ्यो हो हाम्रो सरकारले हाम्रो लागि केही गरेको छ।
हो,
त उहाँहरू त सरकार बनाउनुमा व्यस्त हुनुहुन्छ, जब सरकार बनिसक्यो तब त्यसपछि चाहिँ अरू अब समितिहरू चाहिँ उहाँ आउँदै हुनुहुन्छ उहाँहरू।
समिति पनि आज केन्द्रबाट चाहिँ गृह सहसचिवबाट पनि आउनु भएको छ, यातायात व्यवसायी सङ्घका पनि आउनु भएको छ, धेरै
हजुर हजुर, आज आउनु भएको छ, त्यो पहिला आउनुपर्ने कुरा हो।
केही भएन।
केही भएन, केही आश छैन।
यही पहिरोले बससँगै भाइलाई बगायो,
अब आश बससँग भाइले बगायो, सबै हाम्रो सपना पनि लिएर गयो,
सपनाहरू पनि लिएर
सपना लिएर गयो,
त सपनै लिएर गयो।
जापान जान्छु।
ऊ धेरै ट्यालेन्ट थियो दाइ, त्यो यति ट्यालेन्ट थियो, घरबाट एक सुका पनि पैसा लिन्थ्यो, त्यो आफै कमाउँथ्यो, आफ्नो खर्च आफै मेकअप गर्थ्यो।
काठमाडौँ बसेर पढ्ने हो।
होइन, घरमै ऊ त्यहाँ उसको जब थियो सखुवा गाउँ पर्सानी नगरपालिकामा, ऊ चाहिँ स्वास्थ्यकर्मी थियो, त्यो पनि र एउटा बहिनी पनि थियो सँगै।
अहिले कतिवटा 16वटा कि 15वटासम्म चाहिँ अब शवहरू भेटिएको छ,
17वटा सबै सब हेरे, तर सब जुन राख्ने ठाउँ छ दाइ त्यसलाई व्यवस्थित पारिदिनु पर्छ, सरकारलाई होस् या चितवन हस्पिटललाई होस्, त्यसमा पुरै पिलुवा चलिरहेछ, लासमा पनि त्यहाँ तल पनि छिर्ने मान्छे आफै डराइ गइरहेछ दाइ, त्यस्तो अवस्था छ दाइ।
भनेपछि त्यो शवमा तपाईँको भाइ परेन।
परेन परेन।
कस्तो अवस्थामा छन् त्यो शवहरू चाहिँ? चिनिने अवस्थामा छन् कि छैन?
कुनै कुनै अब जस्तो कि प्रहरी दाइहरू जहाँ पाइरहेछ सब त्यहाँको फोटो लिनु भइरहेछ, त्यसले चाहिँ चिन्छ मान्छे, सब यहाँ आएपछि चिन्न गाह्रो छ,
राख्ने व्यवस्थापन गर्ने ठाउँ झन् एकदम नाजुक छ।
नाजुक छ, नाजुक छ।
आज 6 दिन भयो कोशी किनारमा
त्यसमा केमिकल पनि मानिरहेको छैन।
केमिकल सेमिकल छरिदिनु पर्थ्यो, लासलाई गन्ध नआउने बनाइदिनु पर्थ्यो, त्यस्तो पनि छैन।
भाइलाई नलिई नजाने भनेर बस्नु भएको
म त्यस्तै आसमा बसेको छु, यदि भाइ पाओस् यदि बस पाओस्,
है। है, भाइ नपाए बस पायो भने पनि हुन्छ।
होइन बस पाओस्, बसमा लास हुनसक्छ नि।
बसमा आशा छ हामीहरूलाई, बसमै
एन्जलको साउजी पनि भन्दै हुनुहुन्छ गाडीमा पनि त्यो थुप्रै लासहरू हुनसक्छ। गाडी पायो भने अब हाम्रो घरको मान्छे उता कुन ड्याम।
अब नेपाल सरकारलाई के अनुरोध गर्नुहुन्छ त? अब के गर्ने?
नेपाल सरकारलाई म गुहार लगाउँछु कि नेपाल सरकार अब हाम्रो भाइ बितिसक्यो, हाम्रो थुप्रै पसेन्जरहरू बितिसक्नुभयो, धेरै घर कति मान्छेको बाउ गुम्यो, कति मान्छेको चाहिँ सिँगार गुम्यो, कति मान्छेको आश गुम्यो, त्यसलाई सबैलाई ध्यान आकर्षण गराएर कम्तीमा हामीहरूले लास उपलब्ध गराइदिनु पर्यो। अब राज्यलाई केही गर्न सक्दैन, हामीहरूले लास उपलब्ध गराइदिनु पर्यो, यस सरकार हाम्रो लास दिनु पर्यो।
राज्यले यही गरिदिनु पर्छ। हे सरकार, यस्तो दुःखद घटना छ है।
हजुर सर।
चलन चल्ती अनुसार अब के गर्नुहुन्छ? शव भेटिसकेपछि अथवा भाइ चाहिँ भोलिका दिनमा भेटिएन भने तपाईँहरू
अब भेटेन भने घरमा गएर आमा बुवालाई मामा मामीहरूलाई हाम्रो गएर आश्वासन दिने कि अब तपाईँहरू बिस्तारै बिस्तारै बिर्सुन्, लास पाएन। अब हाम्रो मुस्लिम धर्ममा दुईवटा थरी छ, जस्तो कि एउटा लास राखेर हामीहरू जनाजा पढ्छौँ, एउटा अब लास पाएन यस्तै अवस्थामा लास पाएन भने त्यसमा पनि हामीहरू जनाजाको नमाज पढ्छौँ। जनाजाको नमाज पढेर पछि अब त्यो सन्तुष्टि गर्नुपर्छ।
त्यही नै हो है।
हजुर।
निकै दुःखद घटना।
ड्याम लगावेला बात काम है इसमें।
घरमा अब सबै परिवार शोकमा होला नि त।
परिवार शोकमा होइन, जति पनि अब हाम्रो गेस्टहरू पनि हुन्छ छिमेकी जति मान्छे, त्यो त परिवार मेरो मामी त एकदम मतलब रुँदा रुँदा उहाँ एकदम नराम्रो अवस्थामा पुगिसक्नु भएको छ मेरो मामा मामी।
उहाँलाई अब आत्मा बल बढोस्, उहाँलाई अलिक धैर्य धारणा गर्ने शक्ति मिलोस्।
धैर्य धारणा अब कसरी गर्ने, जसो छोरा गएछ पाले पोसेर यत्रो ठुलो गर्नुभयो, अब उसलाई राम्रो ठुलो मान्छे बन्ने उसको सपना थियो।
अब तपाईँले के भन्नुभयो तपाईँले घरमा अहिले?
म घरमा यही भन्छु कि अब तपाईँहरू चाहिँ हामीहरू यहाँ बसेका छौँ, आश लिएर बसेका छौँ, भाइ पाउँछ भने लिएर आउँछौँ, घरमा तपाईँहरू नरुनुहोस्, तपाईँहरू हिम्मत बनाएर राख्नुहोस्। अनि हाम्रो गाउँको मान्छेले पनि भन्छु कि हाम्रो घरमा मेरो मामा घरमा पुगेर त्यहाँ गएर उहाँहरूले आश्वासन तपाईँहरू दिनुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस्, त्यही नै दिन्छ।
तपाईँहरू सबैजना आउनुभयो भाइको लागि
हजुर हजुर, यो सबै हाम्रो आफन्तै हो, यो भाइ हो हाम्रो।
है? भाइ कोशीमा छन् होइन,
अब त्रिशुलीमा छन्,
त्रिशुलीमा छन्, नभेटिएसम्म घर नजाने।
अब त्यस्तै आश लगाएर बसेको छु दाइ।
हस्।
नमस्कार।